ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शक महानुभावहरू, राष्ट्रिय लाेक तथा दाेहाेरी गीत प्रतिष्ठान नेपालको सातौं केन्द्रीय महाधिवेशनको यो
अहिले आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु। रोहित राज बास्तोला सरलाई म अनुरोध गरिसकेको छु।
मत परिणाम सार्वजनिक हुन लागिरहेको छ।
आसन ग्रहणको लागि गण्डकी प्रदेश समितिका संस्थापक अध्यक्ष।
वरिष्ठ उपाध्यक्ष रिता थापाज्यू, प्रथम उपाध्यक्ष पशुपति शर्मा, द्वितीय उपाध्यक्ष रामजी खाँड, दीपक खड्का छेत्री, महिला उपाध्यक्ष राधिका हमाल, महासचिव सुभाष केसी, उपमहासचिव शिव हमाल, शङ्कर विसी, त्यसै गरी सहकोषाध्यक्ष महिला पूर्णकला विसी एक वा निर्विरोध विजयी भएको घोषणा गरे। त्यसै गरी ईश्वरी प्रसाद पन्त प्रदेश नम्बर 2, हिमाल घले प्रदेश नम्बर 3, सञ्जीव न्यौपाने प्रदेश नम्बर 5 र उत्तम शर्मा कर्णाली प्रदेश, उहाँहरू विजयी भइसक्नु भएको छ। र त्यसै गरी केन्द्रीय सदस्य उपध्यक्ष हिजो नै निर्विरोध भइसक्नु भएको कारणले उहाँ विजयी भएको मैले घोषणा गरेँ। त्यसै गरी हाम्रो यसपटक कुल मतदाता 1348 कायम भएको थियो। त्यसमा आजको निर्वाचनमा 1137 मत खस्न पुगेको थियो। त्यो प्रतिशतमा 94.34% मतदान भएको छ। र यो आजको मतदानको परिणाम म घोषणा गर्न गइरहेको छु। यो अन्तिम परिणाम जसअनुसार अध्यक्ष पदमा रमेश बिजी 584 मत ल्याएर विजयी हुनुभएको छ। विष्णु खत्रीको 545 मत प्राप्त भएको थियो र कोषाध्यक्ष पदमा राजु ढकाल 737 मत ल्याएर विजयी हुनुभएको छ। तारापति सुवेदीको 375 मत प्राप्त भएको थियो। त्यसै गरी सहकोषाध्यक्षमा ईश्वरी प्रसाद भूषाल 680 मत ल्याएर विजयी हुनुभएको छ। घनश्याम रिजालको 406 मत प्राप्त भएको थियो। त्यसै गरी प्रशासनिक सचिवमा कृष्ण रेउरे 846 मत ल्याएर विजयी हुनुभएको छ र पुरुषोत्तम थापालाई 245 मत प्राप्त भएको थियो। र सचिव खुल्लामा जीवन दाहालले 780 मत ल्याएर विजयी हुनुभएको छ। त्यसै गरी रमेश राज भट्टराई 733 मत ल्याएर विजयी हुनुभएको छ। कुलेन्द्र विश्वकर्मा 677 मत ल्याएर विजयी हुनुभएको छ। हरि डाँगी 626 मत ल्याएर विजयी हुनुभएको छ। प्रचण्ड जीसी 606 मत ल्याएर विजयी हुनुभएको छ। वसन्त थापा 590 मत ल्याएर विजयी हुनुभएको छ। पुष्कर शर्मा 573 मत ल्याएर विजयी हुनुभएको छ। र अन्य उम्मेदवारहरूमा विनोद बाजुराली 550 मत प्राप्त भएको थियो। राजन गुरुङको 550, नवीन पौडेल 449, नारायण प्रसाद खनाल 391, हुम गैरे 350 र कृष्ण आँसु विश्वकर्मा 329 मत प्राप्त गर्नुभएको थियो। त्यसै गरी केन्द्रीय सदस्य महिला 7 मध्ये सम्झना लामिछाने मगरले 912 मत ल्याएर विजयी हुनुभएको छ। जानकी तारबी मगरले 866 मत ल्याएर विजयी हुनुभएको छ। अञ्जली अधिकारीले 810 मत ल्याएर विजयी हुनुभएको छ। जुना श्रीष मगरले 798 मत ल्याएर विजयी हुनुभएको छ। त्यसै गरी अमृता लुङ्गेली मगरले 761 मत ल्याएर विजयी हुनुभएको छ। सरला पाण्डेले 726 मत ल्याएर विजयी हुनुभएको छ। सीता राणाले 632 मत ल्याएर विजयी हुनुभएको छ। त्यसै गरी दुर्गा सापकोटाले 599 मत प्राप्त गर्नुभएको थियो। लक्ष्मी नेपालीले 556 मत प्राप्त गर्नुभएको थियो। कमला लम्साल भारतीले 400 मत प्राप्त गर्नुभएको थियो। अब म केन्द्रीय सदस्य खुलातर्फ 12 सदस्यको लागि आवेदन भएको थियो र मतदान हुँदाखेरि देवी खत्रीले 1014 मत ल्याएर विजय हुनुभएको छ र देवी खत्री man of the 779 मत ल्याएर विजयी हुनुभयो। प्रकाश भट्टले 754 मत ल्याएर विजयी हुनुभयो। याम छेत्रीले 731 मत ल्याएर विजयी हुनुभयो। विमल अधिकारी 723 मत ल्याएर विजयी हुनुभयो। महेन्द्र गौतम 699 मत ल्याएर विजयी हुनुभयो। दीपक गरौजा मगर 630 मत ल्याएर विजयी हुनुभयो। सागर गुरुङ 566 मत ल्याएर विजयी हुनुभयो। विक्रम थापा 528 मत ल्याएर विजयी हुनुभयो। युवराज मगर 525 मत ल्याएर विजयी हुनुभयो। र मत परिणाम केन्द्रीय सदस्य खुलामा कृष्ण राणा भट्टलाई 519 मत प्राप्त भएको थियो। श्रीकृष्ण छेत्रीलाई 506 मत प्राप्त भएको थियो। राजेन्द्र सुवेदीलाई 496 मत प्राप्त भएको थियो। रामचन्द्र चन्दलाई 469 मत प्राप्त भएको थियो। खतिवडालाई 458 मत प्राप्त भएको थियो। राजकुमार तरालीलाई 307 मत प्राप्त भएको थियो। दिनेश रञ्जनलाई 256 मत, विष्णुराम कालाखेतीलाई 238 मत प्राप्त भएको थियो। त्यसै गरी म केन्द्रीय सदस्य भूगोलतर्फ गण्डकीमा एक सदस्यको लागि तारानाथ आचार्यले 397 मत ल्याएर विजयी हुनुभएको छ। अक्कल बिरही गुरुङलाई 237 मत प्राप्त भएको थियो। सुरेन्द्र लामिछानेलाई 224 मत प्राप्त भएको थियो। कृष्ण अखेलीलाई 194 मत प्राप्त भएको थियो। त्यसै गरी केन्द्रीय सदस्य भूगोल सुदूरपश्चिममा नवीन धामीले 593 मत प्राप्त गरी विजयी हुनुभएको छ। नरेन्द्र रावललाई 447 मत प्राप्त भएको थियो। त्यसै गरी केन्द्रीय सदस्य विदेश शाखा 2मा रामकृष्ण बम मल्लले 767 मत ल्याएर विजयी हुनुभएको छ। दुर्गा पगेनीले 558 मत प्राप्त गरी विजयी हुनुभएको छ र ईश्वरी घिमिरेलाई 544 मत प्राप्त भएको छ। सम्पूर्ण सहभागी मित्रहरू, मैले परिणाम घोषणा गरेँ र यसमा स्थानीय आयोजकलाई, मूल केन्द्रीय समितिलाई, म यो आयोजक समितिलाई, केन्द्रीय समितिलाई नै आभार व्यक्त गर्न चाहन्छु। उच्च अदालत बार एसोसिएसनलाई समेत यो निर्वाचनमा सहभागी भई निर्वाचन गराइदिने जुन जिम्मेवारी दिनुभयो, त्यसको लागि हामी केन्द्रीय समितिलाई आभार व्यक्त गर्न चाहन्छौँ।
नवनिर्वाचित अध्यक्ष रमेश बिजीलाई यहाँ पद तथा गोपनीयता सँगसँगै टिका लगाउने कार्यक्रम रहेको छ।
त्यसै गरी वरिष्ठ उपाध्यक्षमा निर्वाचित रिता थापा मगरज्यूलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनको लागि अगाडि आमन्त्रण गर्दछु।
शुभकामना र बधाई र प्रमाणपत्र प्रदान गरिसके पछाडि हामी सम्भवतः पहिलोपटक उहाँसँग अन्तर्वार्ता लिँदैछौँ।
पनि म प्रमाणपत्र ग्रहणको लागि अगाडि सरिदिन अनुरोध गर्दछु। पशुपति शर्माज्यू। त्यस्तै गरी द्वितीय उपाध्यक्ष रामजी खाँडज्यूलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय लाेक तथा दाेहाेरी गीत प्रतिष्ठान नेपालको सातौँ केन्द्रीय महाधिवेशनमा
त्यस्तै गरी महासचिव सुभाष केसीज्यूलाई
निर्वाचित पदाधिकारीज्यूहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ।
यति बेला जति खुसी छु त्यति नै एउटा अत्यन्तै घनिष्ठ मित्रसँग प्रक्रियागत रूपमा लोकतान्त्रिक पद्धतिद्वारा चुनावमा आउँदाखेरि थोरै मतले मात्रै हामी दुवैलाई अत्यधिक माया गर्नुभएको, हामीलाई उस्तै उस्तै माया बाँडिदिनु भएकोमा सबै मतदाताहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। कोषाध्यक्ष राजु ढकालज्यू। त्यस्तै गरी सहकोषाध्यक्षमा निर्वाचित ईश्वरी प्रसाद भूषाल 5,000 इकाइ भन्न चाहनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध छ।
र उहाँलाई हामी प्रक्रियागत रूपमा विजय पराजय को नाममा घोषणा भए पनि मैले उहाँलाई जहिले पनि आफ्नो सहकर्मीको रूपमा, एउटा सल्लाहकारको रूपमा, एउटा सहकर्मीको रूपमा जहिले पनि लिन्छु।
महिला सहसंयोजकमा निर्वाचित हुनुहुने पूर्णकला विशीज्यूलाई
र उहाँ कार्यकारी नभए पनि संस्थागत रूपमा चाहिँ उहाँ सधैँ मेरो साथमा हुनुहुन्छ।
प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म अगाडि आमन्त्रण गर्दछु।
उहाँले मलाई यो चुनावको निर्वाचन लगभग आउने बेलामा नै मलाई बधाई दिएर शुभकामना दिएर मसँग
त्यस्तै गरी साङ्गठनिक सचिवमा निर्वाचित गोमन अधिकारीज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ।
आज बेला आएर बिदा हुनुभएको छ। र उहाँसित उहाँलाई मैले संस्थामा संस्था बाहिर रहेको कतिपय
पदमा निर्वाचित 7 जना हुनुहुन्छ। यसमध्ये जीवन दाहालज्यूलाई